सबै कटाएर 30-40 पुग्छ हजुर, 40-50 हजुर महिनाको।
30-40 लाख कमाउनु छ तपाईँले?
80 5 मिनट, 5 मिनट, 5 मिनट।
विदेश जाने हुन्छ भने ठिकै छ, मेहनत गर्ने, जुन देश गए पनि पैसा कमाउने जोगाउने अनि आफ्नो परिवारलाई राम्रोसँग चलाउने त्यही हो। तर आफ्नो देशमा मेहनतले काम गरे पनि हाम्रो देशमा पनि पैसा छ, तर गर्ने पर्यो, लाज मानेर भएन।
छ, मेहनत गर्नु पर्यो,
ल लिनु दाइ, नयाँ मान्छेलाई गाह्रो छ, नयाँ मान्छे सोध्ने हुन्छ, सोच्ने हुन्छ, विचार गर्नुहुन्छ कि टुटाउँछ कि बनाउँछ।
नोक्सान। हजुर हजुर
तर मलाई त बानी भइसकेको छ नि 23-24 वर्षदेखि हजुर।
हजुर।
भगवान पशुपतिनाथसँग प्रार्थना गर्दैछु, जति दुःख मलाई भयो अरूलाई कसैलाई नहोस्।
पिर नगर्नुहोस् छोटो भाइ, तपाईँले धेरै गरिसक्नुभयो जिन्दगीमा। अब तपाईँको खुसीको दिन आउँदैछ। तपाईँलाई अहिले धेरै मान्छेहरूले हेरिरहनु भएको छ, धेरै मान्छेहरूले चिन्नुहुन्छ। अब तपाईँले आँसु झारेर होइन, आफ्नो कामले सबैलाई प्रभावित पार्नुपर्छ छोटु भाइ। ठिक छ। अब
मैले सानो बेलादेखि धेरै दुःख गरेको हजुर, धेरै दुःख, त्यो भएर मैले कोठामा बस्नै मन लागेन।
हजुर
अनि यो दुख्दै धेरै दुख्दैछ यहाँ, तर पनि मैले खतरा दुख्दैछ यो हजुर।
हजुर, दुख्दैछ, प्लास्टर गरिरहेछ त्यसलाई।
प्लास्टर छ हेर्नु, प्लास्टर छ यहाँ, यहाँ मर्केछ हजुर।
ओहो, त्यसरी दुख्छ होला छोटुजी, दुख्छ होला, त्यसरी नहान्नुहोस्।
हजुर छोटु भाइले धेरै दुःख गरेछ सानोदेखि, बिस्तारै गर्ने मन लाग्दैन छोटु भाइलाई।
हजुर। दर्शकबिन नमस्कार, क्यानाडा नेपाल हेरेर बस्नुहुने सम्पूर्णलाई म यस च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। हामी आज एउटा बिल्कुलै फरक परिवेश, फरक ठाउँ र फरक व्यक्तित्व तथा धेरै नै मेहनती व्यक्तिसँग केही कुरा गर्न आइरहेका छौँ। उहाँ हुनुहुन्छ छोटु तुफानका नामले परिचित। गोङ्गबु परिसरबाट भित्र शिवचोक छिरिसकेपछि त उहाँलाई नचिन्ने सायदै कोही हुनुहुन्छ होला, तर नेपालभरि, नेपालमा मात्र नभएर नेपालभन्दा बाहिर दक्षिण एसियाली मुलुकहरू भारत, बङ्गलादेश, पाकिस्तानमा पनि उहाँका उत्तिकै धेरै फ्यानहरू हुनुहुन्छ। तपाईँ ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ उहाँ कति मेहनतले आफ्नो कामहरू गर्दै हुनुहुन्छ। यति मात्र होइन, उहाँको सोसल मिडिया फलोइङ पनि एकदमै धेरै छ। त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ उहाँको सिल्भर प्ले बटन पाइसक्नु भएको छ युट्युबबाट उहाँले। यति मात्र होइन, उहाँलाई इन्स्टाग्राममा 11 लाख बढीले फलो गरिरहेका छन्। छोटु तुफानको नामले रहेको युट्युब च्यानलमा उहाँलाई करिब करिब 7 लाख बढीले सब्सक्राइब गरेका छन् भने फेसबुकमा पनि उहाँको उत्तिकै फलोवर्स छ र टिकटकमा पनि 1 मिलियनभन्दा बढी फलोवर्स छन्। आज हामी उहाँसँग केही बेर कुराकानी गर्नेछौँ, आउनुहोस्। तुफान सर नमस्कार, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा।
Thank you, thank you friends.
तुफानजी, तपाईँको त खुट्टामा चोट लागेको रहेछ त, तपाईँ त्यही पनि काम गर्दै हुनुहुन्छ, कसरी चोट लाग्यो?
ए हजुर हजुर हजुर, ए मैले राइस कुकर झिक्दै थियो, खुट्टा अलिकति बाङ्गो भयो अनि भाज्यो यहाँ।
हजुर हजुर। अनि यस्तो हुँदा पनि तपाईँ आफै काममा खटिरहनु भएको रहेछ, किन त्यस्तो? यो कामप्रतिको लगाव हो कि के हो यो?
हजुर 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 हजुर
तपाईँले काम गरेको देखिरहेँ मैले, यो तपाईँको स्टाइल एकदम अद्भुत स्टाइलले काम गर्नुहुँदो रहेछ हजुरले।
हजुर,
यो स्टाइल कसैबाट प्रेरित हुनुहुन्छ कि कसरी आयो यस्तो स्टाइलको आइडिया?
सानोदेखि हजुर यस्तै बानी भइसकेछ, त्यो भएर हजुर।
सधैँ यसरी गर्नुहुन्छ?
हजुर
अनि ग्राहकले कम्प्लेन गर्दैनन् यसरी गर्दा सामान क्षति हुन्छ भनेर कि कस्तो छ?
गर्ने हुन्न हजुर।
अनि कहिलेदेखि यस्तो काम गर्दै आइरहनु भएको छ?
यो भइसक्यो हजुर 23-24 वर्ष भयो, अनि 33 वर्ष भइसक्यो यस्तो।
हजुर हजुर हजुर
33 वर्ष कुमारीपाटी पेट्रोल पम्पभित्र पुरुषोत्तम दाईको घरमा पहिला बसेको थिएँ, अनि यता आएँ मैले।
हजुर हजुर हजुर। त्यसपछि लगातार तपाईँ यही काम गर्दै हुनुहुन्छ।
हजुर हजुर,
यो भाडाको क्षेत्रमा कति भयो हजुर?
भाडाको 23-24 वर्ष भयो हजुर।
पहिल्यैदेखि नै तपाईँ यस्तै अनौठो तरिकाले ड्याङडुङ ठोकठाक पारेर काम गर्दै गर्नुहुन्छ, रमाइलो लाग्छ?
हजुर हजुर, रमाइलो लाग्छ हजुर।
अनि को को हुनुहुन्छ तपाईँ अहिले परिवारमा?
परिवारमा हुनुहुन्छ बाबु दुईटा हुनुहुन्छ,
हजुर,
बाबु हुनुहुन्छ दुईटा, अनि म अनि बुढी पनि हुनुहुन्छ। पहिलाको बुढी बित्नु भयो,
मैले कता कता सुने तपाईँको श्रीमतीको त्यो अब त्यो दुःखद खबर रहेछ होइन, के भन्न चाहनुहुन्छ? कसरी यो कहिलेको कुरा हो यो?
उहाँ धेरै भइसक्यो।
धेरै माया गर्नुहुन्थ्यो उहाँलाई,
हजुर हजुर, पहिला
उहाँ के भएर त्यस्तो भयो?
ब्रेन ह्यामरेज पसलमै भए, ब्रेन ह्यामरेज पसल दुईजना सँगै खाँदै थियो, अचानक टाउको भन्नुभयो, ओ my God टाउकोमा के भयो, समार्यो।
हजुर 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 हजुर
अनि समार्दै समार्दै अनि सबै सरोज दाईहरू भन्नुभयो छोटु भाइ हस्पिटलमा लिएर जाऊ, अनि बाँसबारी टिचिङ लिएर गयो, फेरि सिन्हा मङ्गल लिएर गएँ, अनि बच्नु भएन।
हजुर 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 हजुर। उपचार गर्न पूर्ण प्रयास गर्दा पनि सक्नु भएन।
धेरै गरेँ तर सकेन बचाउने। सायद मेरोसँग पैसा भए म आफ्नो बुढीलाई बचाउने सक्थेँ।
हजुर हजुर हजुर।
भगवान पशुपतिनाथसँग प्रार्थना गर्दैछु, जति दुःख मलाई भयो अरूलाई कसैलाई नहोस्।
पिर नगर्नुहोस् छोटु भाइ, तपाईँले धेरै गरिसक्नुभयो जिन्दगीमा। अब तपाईँको खुसीको दिन आउँदैछ। तपाईँलाई अहिले धेरै मान्छेहरूले हेरिरहनु भएको छ, धेरै मान्छेहरूले चिन्नुहुन्छ। अब तपाईँले आँसु झारेर होइन, आफ्नो कामले सबैलाई प्रभावित पार्नुपर्छ छोटु भाइ। ठिक छ। अब तुफानजी, तपाईँ सामाजिक सञ्जालमा पनि धेरैले तपाईँलाई पछ्याइरहनु भएको रहेछ, धेरै परिचित चर्चित। इन्स्टाग्राममा तपाईँको 11 लाखभन्दा बढी सब्सक्राइब फलोवर्स हुनुहुँदो रहेछ, टिकटकमा पनि उस्तै फलोवर्स हुनुहुँदो रहेछ।
हजुर,
तपाईँलाई कहिलेदेखि चाहिँ ठ्याक्कै यो भिडियोहरू चाहिँ यसरी हाल्नुपर्छ सामाजिक सञ्जालमा जस्तो लाग्यो?
म काम त धेरै पुरानोदेखि गर्दैछु, त्यही 24 वर्षदेखि रिपेयरको काम गर्दैछु।
हजुर
तर यो बनाउने थाल्ने धेरै भए छैन। 3 वर्षदेखि टिकटक भयो, 1 वर्षदेखि त्यही 8-9 महिना भयो जस्तै लाग्यो मेरो ख्यालमा इन्स्टाग्रामको, अनि 1 वर्षभन्दा बढी भयो युट्युबलाई।
हजुर हजुर।
हजुर
अनि तपाईँको नेपालमा मात्रै नभएर भारत, बङ्गलादेश, श्रीलङ्का जस्तो दक्षिण एसियाली मुलुकहरूबाट पनि तपाईँहरूको भिडियो हेरेर कमेन्ट गर्नुहुँदो रहेछ। उताबाट पनि प्राइभेट मेसेजहरू आउँछ हजुरलाई? के के भनेर मेसेज गर्नुहुन्छ नेपाली तपाईँको फ्यान्सहरू भनौँ न, फ्यानै त हुनुहुन्छ।
आउँछ हजुर सबैजना। हजुर, फ्यानहरू धेरै माया गर्ने हुन्छ,
हजुर, के भयो?
फ्रेन्डहरू धेरै माया गर्नुहुन्छ सबैजना।
हजुर
छोटु भाइ एकदम मेहनत गर्नुभएछ, एकदम राम्रो, इङ्ग्लिसमा कोही नेपालीमा कोही हिन्दीमा, सबैजना जतिजना त्यो गर्नुभएछ, के भन्छ, जतिजना म्यासेज गर्नुहुन्छ हेर्ने हुन्छ, सबैजनालाई यति सपोर्ट गर्नुभएछ, सबैजनालाई दिलले नमस्कार गर्दैछु म।
हजुर।
यस्तो सानो मान्छेलाई यति माया गर्नुभयो, सबैजनालाई धेरै माया गर्दैछु म।
अनि यस्तो खुट्टालाई यस्तो दुःख भइरहेको बेला पनि तपाईँ यसरी काम गर्नुभएको छ, तपाईँलाई यहाँ रिप्लेस गर्न सक्ने अरू कोही नभएको हो कि तपाईँको कामप्रतिको लगाव हो कि म जसरी पनि काम गर्छु भन्ने हो कि के छ?
होइन, मैले सानो बेलादेखि धेरै दुःख गरेको हजुर, धेरै दुःख। त्यो भएर मैले कोठामा बस्नै मन लागेन।
हजुर
अनि यो दुख्दै धेरै दुख्दैछ यहाँ, तर पनि मैले खतरा दुख्दैछ यो।
हजुर। दुख्दैछ, प्लास्टर गरिरहेछ त्यसलाई?
हजुर, प्लास्टर छ, हेर्नु प्लास्टर छ यहाँ, यहाँ मर्केछ हजुर।
ओहो, त्यसरी दुख्छ होला छोटुजी, दुख्छ होला, त्यसरी नहान्नुहोस्।
हजुर, अब कोठामा बस्नै मन लागेको छैन, कति बेला पसलमा जाउँ, कति बेला पसलमा जाउँ।
यस्तो हुँदा पनि तपाईँ जसरी खटिरहनु भएको छ, तपाईँको यो आँटलाई हौसलालाई मान्नुपर्छ। तपाईँ धेरै नेपालीहरूको लागि एउटा इन्सपिरेसन हुन सक्नुहुन्छ, प्रेरणा हुन सक्नुहुन्छ धेरै नेपालीहरूको लागि।
हजुर,
अनि यो यसरी तपाईँ यो जुन तपाईँको यो यसरी जुन स्टाइलले काम गर्नुहुन्छ अनौठो तरिकाले, यसरी सामान बिग्रिने भत्किने डर कतिको हुन्छ त?
हुँदैन हजुर, 23 वर्षदेखि बानी भइसकेछ हजुर।
एकदम कन्फिडेन्सली गर्नुहुन्छ सबै काम।
हजुर, 23 वर्षदेखि बानी भइसकेछ, त्यो भएर केही हुँदैन।
अनि यसरी नोक्सान हुन्छ कि हुँदैन त? फाइदाभन्दा नोक्सान बढी हुन्छ कि के हुन्छ?
हुँदैन, हुँदैन हजुर। नयाँ मान्छेलाई गाह्रो छ, नयाँ मान्छे सोध्ने हुन्छ, सोच्ने हुन्छ, विचार गर्नुहुन्छ कि टुटाउँछ कि बनाउँछ, तर मलाई त बानी भइसकेछ नि 23-24 वर्षदेखि हजुर।
नोक्सान। हजुर हजुर हजुर। 24 वर्षदेखि यसै पेसामा हुनुहुन्छ हजुर।
हजुर,
अहिलेसम्म त्यस्तो नोक्सान भएको कुनै पनि त्यस्तो घटना छैन।
छैन हजुर। लाउनु नानी,
अनि मानिसहरूको भिड यहाँ 24 घन्टा भइरहेको हुन्छ। कसैले त आरामले गर बाबु, आरामले गर, किन यस्तो हतार गर्दैछस् भन्नुहुन्न?
नयाँ मान्छे भन्ने हुन्छ, तर पुरानो मान्छेलाई सबैलाई थाहा भइसकेछ छोटु भाइले धेरै दुःख गरेछ सानोदेखि, बिस्तारै गर्ने मन लाग्दैन छोटु भाइलाई।
हजुर भन्नुहुन्छ। हजुर हजुर। अनि दिनमा लगभग कति जति मर्मत गर्नुहुन्छ होला तपाईँले? त्यस्तो यकिन केही छ तपाईँसँग तथ्याङ्क, कति जति गरे भन्ने?
दिनमा थाहै हुँदैन हजुर, थुप्रैजना आउनुहुन्छ।
हजुर, धेरै गर्नुहुन्छ। उहाँले कहिले पनि कसैको भाँडा कुच्चिने भत्किने चाहिँ भएको छैन। यसरी हान्दा त भत्किन्छ होला त, भाँचिन्छ होला त।
भत्किँदैन।
ओहो, साह्रै अनौठो तरिकाले पो गर्नु हुँदो रहेछ त हजुरले त। अनि यसो अहिले त तपाईँको खुट्टा फ्र्याक्चर भएछ, योभन्दा अगाडि तपाईँलाई यस्तो चोटपटक लागेको कुनै त्यस्तो छ कि छैन? यो नै पहिलोचोटि भयो यस्तो।
त्यस्तो कहिले लागेको छैन हजुर। अचानक त्यहाँ सामान राइस कुकर झिक्दै थियो, अचानक उत्रेको राम्रै झरेको, तर कसरी खुट्टा अलिकति बाङ्गो भएर मर्क्यो।
हजुर हजुर। कहिलेकाहीँको ग्रह दशा भन्छ नि, तपाईँ त आफूमा त धेरै बलियो हुनुहुन्छ, तर कहिलेकाहीँ मान्छेलाई ग्रहले चाहिँ त्यस्तो बनाउँछ। तर तपाईँ एकदम टिकेर अडिग भएर काम गर्दै हुनुहुन्छ, त्यसको लागि सलाम छ छोटु भाइ।
हजुर हजुर, हजुरलाई पनि सबैजनालाई, जतिजना हेर्दै हुनुहुन्छ सबैजनालाई यति माया, सानो मान्छेलाई माया गर्नुभयो, प्यार दिनुभयो, सबैजनालाई धेरै धेरै नमस्कार प्रणाम गर्दैछु।
अनि यहाँ मान्छेहरूले कमेन्टमा भनिरहेको देख्थेँ मैले, यो छोटु भाइले भिडियो बनाउँदा मात्रै यसरी छरितो तरिकाले गर्छ, अरू बेला आरामले गर्छ। तपाईँ यो पपुलर हुन मात्रै त यस्तो गर्नुभएको छ कि के छ? अरू बेला पनि यस्तै हुन्छ तपाईँको स्पिड?
यस्तै हुन्छ।
जति बेला पनि यस्तै स्पिड हुन्छ, जो मान्छे जति बेला आएर हेरे पनि यस्तै स्पिड हुन्छ।
हजुर हजुर,
कति जति कमाइ हुन्छ त छोटु भाइ? यसरी खटिएर गरिरहनु भएको छ, कति कमाइ हुन्छ तपाईँको महिना, मासिक रूपमा, दैनिक रूपमा, वार्षिक रूपमा, के छ त्यस्तो?
सबै कटाएर 30-40 पुग्छ हजुर, 40-50 हजुर महिनाको हजार।
30-40 लाख कमाउनु छ तपाईँले? ओहो, 30-40 हजार भनेको पनि धेरै ठुलो रकम हो। अनि मैले तपाईँको सामाजिक सञ्जाल फलो गर्दै गर्दा देखेँ तपाईँ मनको पनि निकै सफा हुँदो रहेछ कि कोमल हुँदो रहेछ। यहाँ जति ठोकठाक पारे पनि मनबाट चाहिँ तपाईँ एकदम सरल सफा हुँदो रहेछ। तपाईँले कति दान पुण्यको काम पनि गरिरहनु भएको रहेछ, त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
ओ शम्भु पशुपतिमा पनि जान्छु, पहिला रोजै जान्थेँ, तर अहिले अलिकति पैसाको समस्याले मङ्गलबार र शनिबार मात्रै जान्छु हजुर।
हजुर हजुर हजुर, मङ्गलबार शनिबार सधैँ जानुहुन्छ?
हजुर, मङ्गलबार र शनिबार शम्भु, कहिले पशुपति, कहिले शम्भु, कहिले पशुपति।
त्यो तपाईँको भिडियोमा मैले देखाएको थिएँ तपाईँले बाँदरहरूलाई केरा खुवाइरहनु भएको थियो।
हजुर हजुर हजुर।
तपाईँलाई जनावर साँच्चीकै मनपर्ने हो, अरूलाई पनि त्यस्तै गर्नुहुन्छ?
होइन, मलाई एकदम मनपर्छ हजुर जनावर, एकदम मनपर्छ मैले जनावरहरू मलाई।
भनेपछि तपाईँ कामले मात्रै तोडफोड गर्ने हो, तर मनदेखि एकदमै सफा निश्चल हुनुहुन्छ। अनि मान्छेलाई चाहिँ सहयोग दान केही गर्नुभएको छ? जनावरहरूलाई त गर्नुभएको रहेछ, गर्नुहुन्छ?
शम्भु पशुपतिमा गर्छु हजुर। कहिले कहिले एकदम दुःख पाएको मान्छे हुन्छ, उहाँलाई पैसा दिदिएँ, खानेकुरा केही दिइदिन्छु किनेर पसलबाट हजुर, सेउहरू, केलाहरू, अनि त्यो केही केही हुन्छ नि अनारहरू, के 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 दिइदिन्छु, पानीहरू।
हजुर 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 हजुर। अहिले दिनौँ जस्तो नेपालीहरू युवाहरू विशेष त विदेशिने क्रम बढिरहेको छ, तर तपाईँ त 24 वर्षदेखि नेपालमा यही ठाउँमा टिकेर यसरी सबैलाई प्रभावित पारेर काम गर्दै हुनुहुन्छ।
हजुर हजुर
के भन्न चाहनुहुन्छ ती विदेशिने युवाहरूलाई, दुई शब्द के भन्न चाहनुहुन्छ?
हजुर हजुर। ठिकै छ, विदेश जानु छ भने ठिकै छ, विदेश जाने हुन्छ भने ठिकै छ, विदेश जाने हुन्छ भने ठिकै छ, मेहनत गर्ने, जुन देश गए पनि पैसा कमाउने, जोगाउने, अनि आफ्नो परिवारलाई राम्रोसँग चलाउने, त्यही हो। तर आफ्नो देशमा मेहनतले काम गरे भने हाम्रो देशमा पनि पैसा छ, तर गर्ने पर्यो, लाज मानेर भएन।
छ, मेहनत गर्नु पर्यो, लाज मानेर भएन। तपाईँहरूसँग आउनुहुन्छ किन युवाहरू कुनै टिप्स लिन, यसरी काम कसरी गर्नुहुन्छ भनेर?
कतिजना आउनुहुन्छ छोटु दाई, यसरी स्पिडमा काम गर्ने हुन्छ, स्पिडमा कसरी बानी भयो, हात खुट्टा भाजिन्छ कि काटिन्छ कि काटिँदैन।
हजुर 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 हजुर
कति बेला यो मसिन चलाउँछु नि, यसरी मसिन चलायो, यसरी चलायो, घुमायो, यसरी स्वाट्टै फाल्यो, अनि सोध्ने हुन्छ छोटु दाई हात काटिन्छ कि हात खुट्टा काटिन्छ कि काटिँदैन।
हजुर हजुर हजुर
मलाई त त्यही 24 वर्षदेखि बानी भइसक्यो, अनि नयाँ मान्छे चलायो भने त हात खुट्टा काटिन्छ हजुर।
हजुर, काटिन सक्छ। र तपाईँलाई अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ यो मिडिया हेरेर बसिरहनु भएको दर्शकलाई, तपाईँको धेरै फलोवर्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
म यसै दिन चाहन्छु, जतिजना मलाई फ्रेन्डहरू जति माया गर्नुभएछ सबैजनालाई, सानो मान्छेलाई माया गर्नुभएछ सबैजनालाई दिलले नमस्कार गर्दैछु।
तपाईँको यो पसल कहाँ छ, ठ्याक्कै मान्छे आउन चाहने मान्छेहरूलाई कहाँ छ, लोकेसन कहाँ भनिदिनुहुन्छ?
गङ्गबु नयाँ बस पार्क टोखा 6 9, टोखा 9, गङ्गबु नयाँ बस पार्क गङ्गबु टोखा 9, छोटु भाइको भाँडा पसल।
चोखा। हजुर हजुर हजुर, एकदमै राम्रोसँग एकदमै आँटले काम गर्दै हुनुहुन्छ। तपाईँलाई आगामी दिनको लागि पनि शुभकामना भन्न चाहन्छु। अहिलेको लागि धन्यवाद छोटु भाइ।
ओके हजुर, ओके सबैजनालाई।